साझा प्रश्न।
आदरणीय दर्शकवृन्द नमस्कार, म बालिका शिवाकोटी। यस कार्यक्रममा हामीले आज देशको समसामयिक राजनीति र देशको राजनीति भविष्य र विषयमा कुराकानी गर्ने नै छौँ। आज हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ पत्रकार, राजनीति विश्लेषक प्रेम कैदी। प्रेम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
गठबन्धनको सरकार चलिरहेको छ, माओवादी के अरे काङ्ग्रेस र एमाले गठबन्धन गरेर सरकार चलाइरहेको छ। यसको भविष्य हजुरले कस्तो देखिरहनु भएको छ?
यसको भविष्य त यसको कामले निर्धारण गर्ने हो। काम चाहिँ के छ भन्दाखेरि अब भ्रष्टाचारका मुद्दा चाहिँ 5 वर्षमा छिनाउने, अब कुनै पनि अपराधीलाई कारवाही नगर्ने, अब त्यो सामान्य युवाहरूले चाहिँ त्यहाँ शेरबहादुर र के पी ओलीलाई मुर्दाबाद भनेर नारा लगाए, यहाँदेखि धनगढीसम्म मान्छेहरू गिरफ्तार गरिरहेका छन्। अब प्रजातन्त्रमा मान्छेले आफ्नो मनको कुरा राख्न नपाउने, नेताको प्रशंसा मात्रै गर्नुपर्ने, विरोध गर्न नपाइने र यस्तो तानाशाही अत्याचार भएपछि र पञ्चायतले पनि नगरेका कामहरू गरेपछि यो सरकारको के को भविष्य हुने? यो एउटा कुरो त त्यो हो। दोस्रो सबभन्दा ठुलो प्रधानमन्त्रीले आफ्नो लागि आफै धराप थाप्नुभयो।
हजुर।
उहाँले अस्ति चाहिँ नि 3-4 दिन अगाडि एउटा चाहिँ नि उसको चाहिँ नि च्यासलको आफ्नो पार्टी अफिसको बैठकमा एउटा प्रशिक्षण कार्यक्रममा उहाँले के बोल्नु भएछ भने अमेरिका र इन्डिया मेरो सरकारलाई ढाल्न चाहन्छन्, उनीहरू मेरो विरुद्ध लागेका छन्, बङ्गलादेश बनाउन खोजेका छन्, म यसमा चाहिँ कुनै प्रकारले चाहिँ नि यस्तो हुन दिन्न भनेर उहाँले चाहिँ फुर्ती गर्नुभएछ।
हजुर।
अब यसले गर्दाखेरि के भयो भन्दाखेरि अब पार्टीभित्रै रडाको मचिएको छ। प्रधानमन्त्रीले बोल्ने कुरा होइन हो, पार्टीको कुनै लिडरले बोले हुन्थ्यो र यो त चाहिँ डाइरेक्ट अमेरिका र चाहिँ भारतलाई चाहिँ नि मेरा विरुद्ध लागा भनेर चाहिँ च्यालेन्ज गरे जस्तो भयो नि।
हजुर।
या त प्रधानमन्त्रीलाई त्यस्तो खालको अप्रत्यक्ष त्यस्तो केही आएको छ भने उहाँले यो यस्तो यस्तो आएको छ, म यसमा चाहिँ नि सहयोग माग्छु तपाईँहरूको भनेको भए सारा नेपाली जनता अथवा हामीहरू जस्ता अभियन्ताहरू उहाँको पक्षमा चाहिँ हामी आउन सक्थ्यौँ। साम्राज्यवादीहरूले, विस्तारवादीहरूले यहाँ हाताल्न खोज्छन् भने त्यसलाई त्यो सही हुन सक्दैन।
हजुर।
तर प्रधानमन्त्रीले त्यसरी पनि कुरा गर्नुभएको छैन। उहाँले चाहिँ अमेरिका र चाहिँ इन्डिया मेरो विरुद्ध लागेको छ भनेपछि मान्छेहरूले भन्छन् यो सरकारै अमेरिका र इन्डियाले बनाएको हो, यो चाहिँ नि प्रचण्डहरूको सरकारले चाहिँ नि अमेरिकाको इन्डियाको स्वार्थमा केही कामहरू गरेन, नगरेपछि उनीहरूले चाहिँ नि यो सरकारलाई भत्काएर यस्तो सरकार बनाएका हुन् भन्ने कुरो आइरहेको छ।
हजुर।
त्यसैले यो विरोधाभासको बिचमा यो सरकारका अगुवा भनौँ प्राइम मिनिस्टर, उहाँको दिमागले काम गरेको छ जस्तो लाग्दैन। त्यसैले यो सरकारको धेरै दिन छ भन्ने कुरा हामीले देख्दैनौँ।
जस्तो बाहिर सरकार प्रतिपक्षभन्दा बाहिर रहँदाखेरि चाहिँ पानी बार बार जस्तो व्यवहार हुन्छन् होइन?
हो,
जब उनलाई रातारात सरकार चाहियो, उनीहरू गठबन्धन भइरहँदाखेरि चाहिँ यो कसरी सम्भव हुन्छ? यिनीहरूको इन्टरनल प्लानिङ चाहिँ के हुन्छ त?
यो सम्भव भनेको यहाँ नेपालबाट सम्भव भएको होइन।
हजुर।
यो चाहिँ नि अहिले के छ भन्दाखेरि 2064 सालपछि यो सम्पूर्ण विदेशीहरूको कब्जामा गएको छ। यो कुरा त बारम्बार नेताहरूले स्वयं स्वीकार गरिसकेको कुरा हो। र अहिले यो जुन गठबन्धन भएको छ, यो गठबन्धनमा पनि अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको हात छ। त्यसैले यो नेपाली जनताको पक्षमा पनि छैन, नेपालको हित पनि यसबाट हुँदैन र यिनीहरूको बारेमा कुरा गरिराख्नुपर्ने, यो सिस्टमको बारेमा कुरा गरिराख्नुपर्ने कुनै औचित्य आवश्यकता छैन। यिनीहरूलाई कुनै प्रकारले कुनै कुनै बुद्धिजीवीले सुझाव दिएर अथवा कसैले यो गर यो नगर भनेर यिनीहरू गर्नेवाला पनि छैनन्। यिनीहरूलाई त के छ भने आदेश, मालिकको आदेशले काम गर्ने हुन्, मालिकको आदेश हुन्छ। अब छिटै एमसिसी गरे जस्तै यिनीहरूले अब एसपिपी पनि गर्यो भने, एसपिपी सम्झौता गर्यो भने नेपाल पुरै अमेरिकी सेनाको हातमा जान्छ। त्यसैले गर्दाखेरि नेपालमा अमेरिकी सेना आयो भने यसले चीन भारतलाई झस्काउँछ र यहाँ चाहिँ यो नेपाललाई नै अफगानिस्तान बनाउने मार्गतिर लैजाने काम चाहिँ यो यिनीहरूले गरिरहेका छन् भन्ने देखिएको छ।
के पी ओली चाहिँ जसरी अहिले प्रधानमन्त्री भइरहनु भएको छ, चौतर्फी उहाँको आलोचना पनि छ, विरोध पनि भइरहेको छ, उहाँ त विकास प्रेमी नेता भनेर उहाँको चाहिँ प्रशंसा पनि भइरहेको छ होइन? तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ त अबको नयाँ सरकारले नयाँ योजना, बजेट पनि नयाँ आइरहेको छ देशमा होइन, अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँबाट तपाईँको अपेक्षा चाहिँ के छ? देश राष्ट्रलाई केही नयाँ नीति आउला?
उहाँको देशलाई माया गर्ने, देशलाई चाहिँ उँभो उठाउने, देशका लागि काम गर्ने होइन कि खालि नौटङ्की गर्ने। उहाँले चाहिँ अब लुम्बिनीमा रेल पुर्याउँछु, अनि पानी जहाज चलाउँछु, अनि के के गर्छु के के गर्छु भनेर उहाँले दुनियाँभरिका सपनाहरू देखाउनु भयो, तर एउटा पनि काम पुरा गर्नु भएन र पुराना कुनै पनि योजना पुरा भएका छैनन्। आज यत्रो चाहिँ नि रेमिटेन्स विदेशमा काम गर्ने नेपालीहरूले पठाउँछन्, त्यो जाने नेपालीहरूको बारेमा एउटा श्रम मन्त्रालयले त्यसलाई म्यानेज गर्न सकेका छैन। लाखौँ लाख नेपालीहरू गइरहेछन्, युरोपतिर गइराखेका छन्, कसैको पैसा कसैले खाइराखेका छ। त्यो मेन पावरलाई चाहिँ कसरी चाहिँ नि एउटा चाहिँ नि मिलाउने, त्यसलाई चाहिँ कसरी चाहिँ कानुनी नियन्त्रणमा ल्याउने र सही रूपमा चाहिँ मान्छेहरूलाई पठाउने भनेर त्यसमा कुनै प्रकारको यिनीहरूको कामै गिजो लिएका छन् यिनीहरूले, र केही गर्ने हैसियत पनि छैन, कसैलाई विश्वास पनि छैन, सरकारको कुनै नीति पनि छैन र के पी ओलीलाई त त्यसको बुद्धि क्षमता पनि छैन र उहाँको योग्यता र उहाँका टिमहरूमा जो मान्छेहरू छन् ती कोही पनि गतिलो र कोही पनि सिरियस र कोही पनि गम्भीर र राष्ट्रप्रति उत्तरदायी देखिँदैन। खालि चाहिँ महँगी बढाएका छन्। दसैँ तिहार आइरहेको छ, पेट्रोलमा 2 रुपियाँ घटाएर के हुन्छ? र जबकि चाहिँ किन त्यो बुढी गण्डकीको लागि अहिलेसम्म लगातार पैसा उठाइरहेको, त्यो हटाउनुपर्छ नि। यदि म जस्तो मान्छे सरकारमा गएको भए म सबभन्दा पहिले के गर्ने थिएँ भन्दाखेरि पेट्रोलियम पदार्थमा सरकारबाट अनुदान दिएर हुन्छ कि मैले त्यसलाई चाहिँ सबभन्दा सस्तोमा झारिदिन्थेँ। र त्यसपछि गएर अर्को कुरा के हुन्छ भन्दाखेरि त्यसपछि गएर सडकको मर्मत सुधारमा काम गर्न सकिन्थ्यो। यहाँ जम्मैतिर भ्रष्टाचार मात्रै छ र जजिया कर लाउँथे नि अङ्ग्रेजहरूले, त्योभन्दा पनि खतरनाक करको स्थिति छ। हामीले एउटा भन्सारबाट केही चिज ल्याउनु पऱ्यो भने 200-300% ट्याक्स तिर्नुपर्छ। यी अपराधी भ्रष्टाचारी यी कुलङ्गार विदेशीका दलालहरूलाई पाल्नका लागि। र भनेपछि त चाहिँ जनतालाई सब कुरो थाहा छ। त्यसैले गर्दा जनता पटक पटक विद्रोहको तयारीमा लागिरहेको मैले देखिरहेको छु। विद्रोह यहाँ हुनेवाला छ, यहाँ छिटै चाहिँ नै बवन्डर मचिन्छ भन्ने कुरो मलाई लागिरहेको छ।
जस्तो अहिले प्रचण्ड सरकारभन्दा बाहिर छन् होइन, जस्तो प्रचण्ड र माओवादीको भविष्य चाहिँ तपाईँले के देखिरहनु भएको छ त?
प्रचण्डको कुनै भविष्य छैन, किनभने प्रचण्ड जब सत्तामा गयो उसले देशलाई धराशायी पार्ने काम गर्यो। उसले एउटा पनि कुनै प्रकारको जनताको काम गरेन, उसले एउटा पनि जनमुखी काम गरेन। उसले चाहिँ नि कस्तो कस्तो यिनीहरूको चाहिँ गैर जिम्मेदार छन् भने यिनीहरू ल यो प्रचण्ड जस्तै अर्को तथाकथित कम्युनिस्ट पार्टीको आज प्रवक्ता र महासचिवले र के अरे प्रवक्ता र त्यो उसको चाहिँ नि सञ्चार मन्त्रीले बोलेका ताल हेर्नुहोस् न। अब पुलिसको आइजिपिको जिब्रो थुत्छु भन्ने, व्यक्तिगत रूपमा कसैको जिब्रो थुत्ने कसैलाई पनि अधिकार हुँदैन। र त्यसैले त्यस्ता मान्छेहरूको बारेमा खोइ त के पी ओलीको सरकार चल्न सक्दैन भन्ने कुराको प्रमाण त्यही हो। उनीहरू बौलाउने अवस्थामा पुगेका छन्, जे मन त बोलिरहेका छन्, जे मन लागे गरिरहेका छन्। त्यस्तो मान्छेलाई कारवाही गर्ने हिम्मत प्रधानमन्त्रीसँग छैन। र त्यो गुरुङलाई त्यो तुरुन्तै चाहिँ सत्ताबाट हटाउनु पर्थ्यो नि, प्रधानमन्त्रीले स्पष्टीकरण माग्नु पर्थ्यो र उसलाई स्याक गर्नु पर्थ्यो। र त्यस्तो मान्छेलाई उहाँले चाहिँ नि अहिले उसलाई चाहिँ गिरफ्तार गरेर जेल हाल्नुपर्छ त्यो मन्त्रीलाई। आइजिपिको जिब्रो थुत्ने भनेपछि त त्यसले आफ्नो चुनावमा कतिजनासँग गुन्डागर्दी गरेर कति मान्छे मारेको होला, त्यो चाहिँ एउटा हत्यारा हो भन्ने कुरो। त्यसले जिब्रो थुत्छु आइजिपिको भनेपछि त्यसले त कसैको पनि जिब्रो थुत्न सक्ने भयो। भोलि कमान्डर इन चिफको जिब्रो थुत्छु भन्ला, भोलि प्रधानमन्त्रीको जिब्रो थुत्छु भन्ला, अनि त्यसपछि गएर जिब्रो थुत्नेलाई कसरी मन्त्री बनाएर राखेको, यो कुरा हटाउनु पर्दैन त्यसलाई। र तुरन्त प्रधानमन्त्रीले चाहिँ त्यो मन्त्रीलाई हटाउनुपर्छ, त्यसलाई जेल हाल्नुपर्छ, त्यसलाई चाहिँ नि ज्यान मुद्दामा।
जस्तो प्रचण्डले पटक पटक सदनमा पनि भनिरहेका छन् कि अब राष्ट्र देश फेरि 2064 सालकै अवस्थामा फर्किन्छ, हामीले पहिलाको चाहिँ अवस्थामा हामी जानुपर्छ, फेरि हामी जङ्गलमा जानुपर्छ भन्ने अवस्थासम्म उनीहरू पुगिसकेका छन्। के देश अब राष्ट्र त्यो अवस्थामा पुग्ला त?
प्रचण्ड भन्ने एउटा, सुन्नुहोस्, प्रचण्ड भन्ने एउटा दलाल हो, विदेशीको दल्ला हो। त्यसले कहिले नेपाल राष्ट्रको लागि काम पनि गरेन।
अटल बिहारी वाजपेयीलाई बिन्तीपत्र हालेर राष्ट्रको विरुद्ध भारतीय सेनाको आडमा चलेको त्यो गद्दार र त्यसले राष्ट्रमाथि हिंसा र घृणा मात्रै लाद्यो र मान्छेहरूको हत्या मात्रै गरेर 17,000को खुन चुस्यो त्यसले। त्यस्तो मान्छेको बारेमा प्रश्न गर्नु नै तपाईँहरूले छोड्नुपर्छ। अबदेखि पत्रकारहरूले त्यो प्रचण्डलाई चाहिँ बहिष्कार गर्नुपर्छ, त्यस्तो हत्यारालाई। त्यसलाई न्युरेमबर्ग ट्रायलमा हालेर त्यसलाई चाहिँ 50 वर्षमा जेल हाल्नुपर्छ। त्यो त्यस्तो मान्छे, त्यस्तो अपराधी 500 जना 5000 मारेकोमा जिम्मेदारी लिन्छु भन्ने मान्छेलाई अब तपाईँले फेरि त्यसलाई नेता मान्ने, त्यसले यो भने ऊ भने भन्ने, त्यो भन्नै दिनु हुँदैन त्यसलाई।
हजुर,
त्यसलाई चाहिँ पत्रकारहरूले बहिष्कार गर्नुपर्छ र सम्पूर्ण चाहिँ अरू प्रजातान्त्रिक शक्तिहरूले त्यस्ता निरङ्कुशता र त्यस्ता चाहिँ आतङ्ककारी त्यस्तो विदेशीको दलाललाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ।
पटक पटक बहुमत पाएर सरकारमा गएको प्रचण्ड, पटक पटक प्रधानमन्त्री भएको, अहिले किन चाहिँ कमजोर भइरहेको छ चाहिँ?
बहुमत पाएको साएको होइन, त्यो सम्पूर्ण चाहिँ मान्छेलाई तर्साएर, मान्छेलाई किनेर, मान्छेलाई चाहिँ तपाईँको चाहिँ आतङ्कको छायामुनि गरेको एउटा चाहिँ बेइमानीपूर्ण निर्वाचन थियो। त्यो कुनै डेमोक्रेटिक इलेक्सन थिएन, त्यो कुनै डेमोक्रेटिक लिडर होइन, त्यो एउटा आतङ्ककारी हो। त्यस्तो गुन्डा आतङ्ककारी हत्यारालाई को बारेमा अब हामीले चर्चै गर्नु हुँदैन।
जस्तो अहिले के पी ओली सरकारले शेरबहादुर देउवालाई जसरी अहिले गठबन्धनको दुधी जस्तो आधा आधा भाग चाहिँ हामीले सरकार चलाउने भनेर जसरी उनीहरूले एकअर्कामा सहमति गरेर गठबन्धनको सरकार निर्माण गरेको छ, के पी ओलीले भनेको जस्तै गरी सहज तरिकाले शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बन्न देला नि त के पी ओलीले फेरि?
होइन, त्यो कुरा चाहिँ नि तपाईँको त्यो कुनै महत्त्व छैन। शेरबहादुर प्रधानमन्त्री बनेर यो देशलाई कुन कल्याण गर्ने हो? शेरबहादुर भनेको सबभन्दा भ्रष्ट मान्छे हो र यहाँ चाहिँ पजेरो संस्कृति ल्याउने मान्छे हो नेपाली जनतालाई। शेरबहादुरको छोरो चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ पर व्यापार गर्छ। शेरबहादुरकी श्रीमतीले चाहिँ नि नेपालीलाई भुटानी शरणार्थी बनाएर हिँड्छ। त्यो शेरबहादुर, त्यस्तो शेरबहादुरको बारेमा तपाईँलाई आधा आओस् कि नआओस् कि तपाईँलाई के खाँचो छ? नेपाली जनतालाई के खाँचो छ? नेपालको राजनीतिलाई के खाँचो छ? यिनीहरूलाई त खेदेर हसिना वाजेदलाई जस्तो चाहिँ नि यिनीहरूलाई व्यवस्था पार्नुपर्छ यहाँबाट।
जस्तो यो देशमा दिन प्रतिदिन एयरपोर्टमा गएर हेर्ने हो भने 2500 भन्दा बढी युवाहरू चाहिँ विदेशीका छन्, देश रेमिटेन्सले पालिरहेको छ, यहाँका युवाहरू चाहिँ दक्ष युवाहरू चाहिँ विदेशीका छन्। नेपाल सरकारले के के कर्म गर्नुपर्छ, जस्तो यो देशमै राख्नका लागि चाहिँ, नेपालमै राख्नका लागि चाहिँ सरकारले के के गरे चाहिँ युवाहरूले चाहिँ यहाँ स्वरोजगार हुन्थ्यो होला नि त?
सरकारै छैन, दलालहरूको चाहिँ एउटा कठपुतली सरकार छ र जसले चाहिँ नेपाललाई चाहिँ नि यहाँ चाहिँ रोहिङ्गा शरणार्थीहरू, तिब्बतियन शरणार्थीहरू ल्याएर यहाँ राष्ट्रिय परिचय पत्र दिने अनि त्यसपछि गएर चाहिँ नेपालीहरूलाई यहाँबाट खेदाउने त्यो काम गरिराखेको छ र नेपालीहरूको चाहिँ नि नेपाल राष्ट्रलाई नै विघटन गर्न चाहने एउटा विघटनकारी विदेशीका एजेन्टहरू यहाँ सत्तामा आएका छन्। आफूलाई कम्युनिस्ट भन्छन्, आफूलाई काङ्ग्रेस भन्छन्। तिनीहरूको चाहिँ चरित्र हेर्ने हो भने तिनीहरू भ्रष्टाचार बाहेक अरू केही जानेकै छैनन्। ठुला ठुला काण्ड गरेका छन् र ती काण्ड बापत जनताले उनीहरूलाई दण्डित गर्नुपर्नेमा उनीहरू शासन सत्तामा बसेर यहाँ पुलिस प्रशासन सेनालाई परिचालन गरेर यहाँ चाहिँ अझ उनीहरूकै जिब्रो थुत्छौँ भन्छन्। यस्तोको बारेमा के कुरा गरिराखेको?
जस्तो अहिले देशको राजनीति फ्रस्ट्रेसनको विषयमा अब यो देशले, यो सरकारले अहिलेका यी पुराना युवा के अरे पुराना नेताहरूले चाहिँ यो देशलाई चलाउन सक्दैन भनेर जसरी वैकल्पिक युवाहरू, वैकल्पिक पार्टीहरू जसरी आइरहेका छन् दिन प्रतिदिन, यिनका भविष्य के होला? यो देशले भनेको जस्तै गरी यिनीहरूको परिवर्तन होला त?
वैकल्पिक कुनै पार्टी त्यसरी आएका पनि होइनन्, ती पनि त्यस्तै दलालहरू हुन् भन्ने कुरो प्रमाणित भयो। र चाहिँ नि यदि कसैले चाहिँ कुरा गर्छ ती तथाकथित वैकल्पिक पार्टीहरूको भने ती यी नेताहरूभन्दा पनि गए गुज्रेका, यी नेताहरूभन्दा पनि बढी दलाली गर्ने, यी नेताहरूभन्दा पनि विदेशीका चाहिँ नि एजेन्टको रूपमा चाहिँ नि नेपाली जनतामाथि चाहिँ नि यो जुन नेपाली जनताको चाहिँ नि अर्थतन्त्रमाथि हुर्मत खेल्ने, गरिबहरूको चाहिँ नि खुन चुस्ने, सहकारीलाई लुट्ने त्यस्ता प्रकारकाहरूको बारेमा अझै पनि विवाद गरिराख्नुपर्ने कुनै खाँचो छ जस्तो मलाई लाग्दैन। ती सब राष्ट्रघात यी अपराधी नेताहरूभन्दा पनि बढ्ता अपराधीको रूपमा तिनीहरू अगाडि आएको हुनाले तिनीहरूको बारेमा अझै हामीले चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो काठमाडौँका अहिलेको अवस्थामा हेर्ने हो भने बालेन्द्र शाहलाई सबैले देशको प्रधानमन्त्री हो भनेर कल्पना पनि गरिरहेका छन्, देश विदेशमा उनको चर्चा पनि छ, विकासप्रेमी हुन्, विकासप्रेमी युवा आए भनेर देशको प्रधानमन्त्री भनिरहेका छन्। उनको कार्यशैली चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, बालेन्द्रले काठमाडौँमा त अब अरू नेताहरूको तुलनामा, अरू पार्टीहरूको तुलनामा उसले धेरै नै राम्रो काम गरेको देखिन्छ। तर त्यो नगरपालिका चलाउने मान्छेले, एउटा मोटरसाइकल चलाउने मान्छेले तुरुन्तै चाहिँ एउटा ट्रक चलाउन सक्छ भन्ने कुरो चाहिँ भन्न सकिँदैन। राष्ट्रलाई नै चलाउनका लागि बालेनको त्यो राजनीतिक त्यो प्रकारको स्तर, त्यो प्रकारको व्यक्तित्व बन्न बाँकी छ, समय लाग्छ। उसले चाहिँ बिस्तारै बिस्तारै त्यो ठाउँमा जान सक्छ। तर अहिले नै नगरपालिका चलायो, अब देशै उसलाई जिम्मा गर्नुपर्छ भन्ने त्यस्तो सोच पनि मैले त देखेको छैन। या त्यस्तो खालको केही सेक्सनमा चर्चा भइरहेको होला र राष्ट्रव्यापी रूपमा त्यो चर्चा भएको मलाई थाहा छैन।
बालेन्द्र शाह चाहिँ यदि सरकारमा आउनुहुन्छ भने चाहिँ यो देशको प्रधानमन्त्री बन्यो भने देशले कोल्टे फेर्नेछ, देशको चाहिँ विकास पनि हुन्छ, राम्रो पनि हुन्छ भनेर त चर्चा त चौतर्फी छ त, कसरी सुन्नु भएन हजुरले?
होइन, अलिकति बालेन्द्रका चाहिँ नि समर्थक युट्युबहरू र अनि त्यसपछि गएर उसका जुन छन् नि श्रोताहरू केही अथवा केही दर्शकहरूलाई आकर्षित गर्नलाई केही युट्युबले यो कुरा धेरै चर्चा ल्याए पनि यही यति मात्रै सत्य होइन भन्ने कुरो मलाई लाग्छ। र मैले त त्यस्तो चाहिँ नि बालेन्द्र आएर यो देशमा चाहिँ धेरै ठुलो कायाकल्प हुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। किन भन्दाखेरि चाहिँ त्यो गर्नका लागि चाहिँ नि धेरै ठुलो परिवर्तनको खाँचो छ र यहाँ अमेरिकी र इन्डियनहरूको र पश्चिमा साम्राज्यवादी शक्तिहरूको ग्रिपबाट जबसम्म नेपालको राजनीति मुक्त हुन सक्दैन, नेपाल वास्तवमा उन्नति र प्रगति गर्न सक्दैन, नेपालीहरूको हित हुन सक्दैन।
जसरी अर्को चर्चा जस्तो बालेन्द्र शाह जस्तै रवि लामिछाने हुनुहुन्छ, तपाईँको दृष्टिकोणले चाहिँ तपाईँले चाहिँ ऊ मिडियामा भइदिएको भए उनको प्रगति राम्रो थियो कि राजनीतिमा आएर उसको भविष्य सुरक्षित भयो त?
यो कुरा गर्नु नै व्यर्थ छ भने करोडौँ रुपियाँ खाएर जीवी चाहिँ राई जस्तोको यहाँ सिइओ भएको मान्छेले यति चर्चा किन गरिराख्नु भएको छ तपाईँ? तपाईँको के छ रवि लामिछानेसँग सम्बन्ध? तपाईँ के रवि लामिछानेले तपाईँलाई फन्डिङ गरेको छ?
होइन, मेरो प्रश्न भन्दा पनि यो त सम्बन्ध जनताको प्रश्न हो, मेरो त प्रश्नै होइन, जनताको प्रश्न हो।
जनताको प्रश्न होइन यो। ऊ चाहिँ जनताको नजरमा चाहिँ ऊ एउटा ठग हो भन्ने प्रमाणित भइसकेका मान्छेको बारेमा बार बार किन सोधिराख्ने? त्यो कुनै प्रश्नै छैन। ऊ चाहिँ एउटा अपराधीको कठघरामा अहिले उभिराखेको छ।
जस्तो उहाँले चाहिँ जुन गृहमन्त्री हुँदाखेरि चाहिँ जीवी राईलाई म समात्छु, मिति नै तोकेँ, ठाउँ पत्ता लागे।
जीवी राईको कुरा के गरिराखेको भने जबरजस्ती गरेर तल तल नगरपालिकासम्म मान्छेलाई धम्की दिएर त्यो राष्ट्रिय परिचय पत्रको चाहिँ नि वकालत गरे गरेन, 9 अरब रुपियाँ विश्व ब्याङ्कको ल्याएर भ्रष्टाचार गरेर ढाडिएका किर्नाहरूले नेपाली जनताको सम्पूर्ण इन्फर्मेसन विदेशी साम्राज्यवादी संस्थालाई दिने काममा अगुवा छ त्यो। त्यसैले त्यो अपराधी हो। त्यस्तोको बारेमा बार बार प्रश्न नगर्नुहोस्। यस्ता ठुटे मुटे फुच्चे नेताहरू भनेर यिनीहरूलाई धेरै हाइलाइट गर्ने काम नगर्नुहोस्। तपाईँले पत्रकारिताको तपाईँको एउटा चाहिँ बौद्धिक क्षमता देखाउनुपर्छ, तर त्यो बौद्धिक क्षमता देखाउनुहोस् न। देशमा नेपाली जनताले जब विद्रोह गर्छन्, जब क्रान्ति हुन्छ, त्यहाँबाट नयाँ नेताहरू जन्मिन्छन्। यी त सबै सत्तामा गएर देश लुट्ने हरामीहरू हुन् भन्ने कुरो प्रमाणित भएको छ। यस्ता हरामीहरूको बारेमा धेरै चर्चा गरेर पत्रकारितालाई चाहिँ नि तपाईँले चाहिँ नि दुर्गन्धित बनाउने काम नगर्नुहोस्।
अब यो देशमा तपाईँले भनेका जस्ता कस्ता खालका नेता उत्पादन भइदिएर कस्ता देशप्रेमी नेता उत्पन्न भए चाहिँ नेपाल साँच्चै नेपाल जस्तो बन्छ त? तपाईँको भ्यूले के भन्छ त?
हरेक क्रान्तिले नयाँ नयाँ नेताहरू ल्याउँछ, हरेक विद्रोहले नेता ल्याउँछ। नेता जनताबाट जन्मिन्छ। नेता तपाईँको चाहिँ भविष्यको गर्भाशयमा छ। त्यसैले अहिले चाहिँ नि नौटङ्की गरिरहेका मान्छेहरू र अहिले चाहिँ मान्छेलाई बेकुफ बनाएर चाहिँ यहाँ सामाजिक सञ्जालमा खेल खेलिरहेका मान्छेहरूलाई तपाईँले नेता मान्ने? तपाईँले बुझ्नुपर्छ। तपाईँ एउटा पत्रकार हो, तपाईँ एउटा बुद्धिजीवी महिला हो, तपाईँले चाहिँ नि यो कुरा थाहा पाउनुपर्छ कि चाहिँ नि देश र जनताले निर्माण गर्छ नेता, देश र जनताले निर्माण गर्छ आफ्नो भविष्य। देश र जनताले जब विद्रोह गर्छ, जब आफ्नो हकको लागि लड्छ, आफ्नो देशमा भइरहेको अचाक्ली व्यथितिको लागि विरुद्ध लड्छ, त्यति बेला चाहिँ एउटा नयाँ नयाँ प्रकारका नेतृत्वहरू आउँछन्। त्यसैले त्यो भविष्यको गर्भमा को नेता छ भन्ने कुरो अहिले हामीले किन निर्धारण गर्ने? अहिले जनतामाथि किन थोपर्ने दुई चारवटा भ्रष्टाचारी अपराधी विदेशीका एजेन्टहरूलाई?
जस्तो के पी ओलीले अहिले प्रधानमन्त्री भइरहे, रातारात उनले प्रचण्डलाई धोका दिएर जसरी सरकारमा आए, गठबन्धनको सरकार भयो, अब यही सरकार चाहिँ कति समयसम्म टिक्ला त तपाईँको विचारमा?
प्रधानमन्त्री स्वयं चाहिँ मलाई चाहिँ अमेरिका र चाहिँ इन्डिया हटाउन लागिरहेछन् भनेपछि अब त्यो अमेरिका र इन्डियाको अहिले चाहिँ अमेरिका अहिलेसम्म पनि विश्वव्यापी रूपमा देख्नु भएन, कसरी चाहिँ छद्म युद्ध लडिराखेका छ अमेरिका। अहिले विश्वको सबभन्दा ठुलो अपराधी को हो? युद्ध अपराधी हो बाइडेन। उसले चाहिँ रुसमा कसरी खेलिराखेका छ, उसले युरोपलाई कसरी ध्वंस पारिराखेका छ, त्यस्तो विध्वंसकारीको कार्यले संसार चलाइराखेका छ। अब नेपाललाई छोड्छ? उसैले विरोध गरिराखेका छ भनेपछि त यो 2-4 हप्तामै के पी ओली चट्टी हुन्छ भन्ने कुरो प्रमाणित भएको छ।
जस्तो नेपाल सरकारले के पी ओलीले अझ विभिन्न ठाउँमा भ्यू टावर बनाउने, युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने विभिन्न योजनाहरू ल्याउने भनेर विकास प्रेमी युवा भनिरहनु भएको छ। तपाईँ पटक पटक गाली गरिरहनु भएको छ, कतै तपाईँको चाहिँ के पी ओलीसँग केही नराम्रो छ कि जस्तो लाग्यो मलाई।
छ, मेरो छ। राष्ट्रमाथि गद्दारी गर्ने, राष्ट्रमा भ्रष्टाचार गर्ने, गिरिबन्धु टी स्टेट जस्ता नक्कली चाहिँ ऐन ल्याएर चाहिँ नि देशलाई ठग्ने अपराधी हो के पी ओली। जसरी महाकाली बेचेको थियो र नेपाली जनताले उसलाई क्षमा गरेर उसलाई चाहिँ फेरि सत्तामा ल्याएपछि पनि ऊ त्यही काम फेरि गरिराखेको छ। त्यस्तै प्रकारका राष्ट्रघाती काम गरिरहेछ। त्यसैले गर्दा त्यस्तो राष्ट्रघातीहरूसँग मेरो व्यक्तिगत दुश्मनी हुन्छ।
जसरी विभिन्न चाहिँ घटनाहरू परिघटनाहरू घट्छन् देशमा, जस्तो विभिन्न छानबिन समितिहरू पनि बन्छन्, जस्तो सहकारीका कुराहरू भयो, व्हाइट बडीका कुराहरू भयो, एनसेलका कुराहरू, विविध कुराहरूमा जोडिन्छन्, छानबिन समिति पनि बन्छन्। तर त्यसको कुरा चाहिँ जुन छानबिन समिति बनिसक्दा पनि निर्धारित समयमा न त्यो काम हुन्छ, न छानबिन समितिले कुनै निचोड निकाल्छ, न कसैलाई कारवाही गर्छ, न कसैलाई जेल हाल्छ। यो समिति चाहिँ के का लागि बनाइएको होला त?
नेपालमा अहिले सङ्घीय प्रजातान्त्रिक संसदीय व्यवस्था छ। संसदीय व्यवस्था भनेको डाकुहरू मिलेर खाने ठगहरूको व्यवस्था हो। पुँजीवादी एकदम क्रोनो क्यापिटलिस्ट भन्छन् नि, क्रोनो क्यापिटलिजम छ अहिले नेपालमा। पुँजीपतिहरूले ठगेर खाने र नयाँ नयाँ पुँजीपति, हिजो फाटिया चप्पल लगाएका के पी ओली जस्ता सुकुम्बासी थियो मुतुवा, त्यसको अहिले काम के छ भन्दाखेरि लुटेर अरबपति बन्ने। त्यसको प्यास कहिल्यै मेटिँदैन। शेरबहादुर त्यस्तै फाटिया चप्पल लगाएर हिँड्थ्यो, त्यसको प्यास कहिल्यै मेटिँदैन। जति पनि लुटेका छन् यिनीहरूले। प्रचण्ड त्यस्तै सुकुम्बासी हो, त्यसको चाहिँ कस्तो हालत थियो हामीलाई थाहा छ। त्यो चाहिँ तपाईँको चाहिँ के अरे त्यो के अरे अमेरिकन एउटा संस्थामा खरदार थियो त्यो, र यिनीहरू खरदार बैदारहरूले देशलाई तहस नहस पारेका छन्, लुटेका छन्, अरबौँ सम्पत्ति थुपारेका छन्। यिनीहरूलाई जबसम्म जनताले ठटाउँदैन, यिनीहरूको व्यवस्था, यिनीहरूको यो संविधान, यो विदेशीहरूले लादेको संविधान, यसलाई चाहिँ खतम पार्दैनन्, तबसम्म यहाँ देशमा चाहिँ कुनै प्रकारले कसैले न्याय पाउँदैन, लुट भइरहन्छ, कुनै पनि समितिले काम गर्दैन। यी सब ठगी समिति हुन्। सुनकाण्ड भन्यो ठगेका छन्, अर्का सहकारी भन्यो ठगेका छन्, बाटोभरि चाहिँ मजदुरहरू चाहिँ आन्दोलित भइरहेका छन्। अहिले बिचरा ठगिएका मान्छेहरू न्याय खोजेर हिँडिरहेका छन्, कसैले न्याय पाएका छैनन्, पाउँदा पनि पाउँदैनन्। यो व्यवस्था अन्तर्गत पाउँदैनन्, यो संविधान अन्तर्गत पाउँदैनन्, यो संसद अन्तर्गत पाउँदैनन्। अपराधीहरूले भरिएको व्यवस्था हो यो, र विदेशीहरूको दलाल व्यवस्था हो। यो व्यवस्था खतम नभएसम्म यहाँ केही पनि कसैले न्याय पाउँदैन। त्यसैले सबै जनता उठ्नुपर्छ, विद्रोह गर्नुपर्छ र अब जनताले चाहिँ नि यिनीहरूलाई सबलाई हसिना वाचेत बनाउनुपर्छ, अथवा त्यो अर्को श्रीलङ्काको राष्ट्रपति थियो नि, त्यसरी यिनीहरूलाई खेद्नुपर्छ अहिलेका नेताहरूलाई। अनि बल्ल यहाँ चाहिँ नि न्याय भन्ने कुरो हुनसक्छ। होइन भने कसैले न्याय पाउनेवाला छैन। कसैले न्यायको कुरा गर्छ भने त्यो ठग हो, त्यो अरूलाई चाहिँ जनतालाई चाहिँ भ्रम पारिरहेको छ भन्ने कुरो प्रश्न हुन्छ।
जस्तो देशमा अहिले संविधान चाहिँ संशोधन गर्ने विषयमा चर्चा चलिरहेको छ, साँच्चै संशोधन भयो भने यो राष्ट्र समृद्ध राष्ट्र सुखी नेपाली होला त?
संशोधन भनेको यिनीहरूले नेपालीका लागि गर्ने होइन, त्यो संशोधन भनेको क्रिस्चियनका लागि गर्ने हो।
के का लागि चाहिँ यिनीहरूले संशोधन गर्न चाहेको त?
धार्मिक स्वतन्त्रता भन्ने शब्द संविधानमा हाल्नका लागि एउटा एनजिओको दलाल एउटा थियो सर्वोच्चमा प्रधान न्यायाधीश, त्यसैको अध्यक्षतामा संविधान के अरे संशोधन मण्डल बनाउन लागेका छन् यिनीहरूले। र यो अवस्था यिनीहरूको एउटै मात्र उपाय के छ भन्दाखेरि देशलाई बर्बाद पार्ने संविधान संशोधन होइन कि विदेशीहरूका एजेन्डालाई चाहिँ नि जबरजस्ती लाद्ने एजेन्ट हो शेरबहादुर र चाहिँ नि त्यो के पी ओली भनेको।
दर्शकहरूलाई तपाईँ अन्त्यमा केही भनिदिनु होला।
मैले अब अरू अन्तमा भन्नुपर्ने कुरा सबै भनिसकेँ र भनिँदै पनि आएको छु र आवश्यकता पऱ्यो भने मैले सम्पूर्ण कुरा भनिराखेको हुन्छु। र अहिले देशमा चाहिँ हजारौँ मान्छेहरू चाहिँ बाढीले पीडित छन्, पहिरोले पीडित छन्, पहिलेका भूकम्प पीडितहरूले राहत पाएका छैनन्। त्योभन्दा उता चाहिँ तपाईँको चाहिँ अन्य अन्य प्रकारका विभिन्न प्रकारका प्राकृतिक प्रकोपले नेपालीहरू आहत छन्। देशभरि रडाको मचिएको छ, सडकमा भत्ताभुङ्ग जताततै ठुला ठुला खाल्डाहरू छन्।
र देश अत्यन्तै दयनीय अवस्थामा छ। यो अवस्थामा सबै नेपालीहरूले आफ्नो एउटा नेपाली नेपालीलाई सघाउने कामहरू गर्नुहोला, सहयोग गर्नुहोला र नेपाल राष्ट्रको लागि गम्भीर भएर सोच्नुहोला। राष्ट्र गम्भीर खतरामा छ। राष्ट्र विदेशीहरूले यसलाई चाहिँ नि कब्जा गर्दै लगेका छन्। आधा त कब्जा त एमसिसी मार्फत गरिसके, अब एसपिपी मार्फत अमेरिकी सेना ल्याउने यिनीहरूको षड्यन्त्र छ र यिनीहरूले अन्तर्राष्ट्रिय षड्यन्त्र यो देशको प्रधानमन्त्रीले नै भनिसक्यो कि म मेरो सरकार चाहिँ हटाउनलाई अमेरिका र इन्डिया लागिराखेका छन् भनेपछि अरू तपसिलका कुरा गर्नु, आरजु देउवा प्रधानमन्त्री बनाउने चर्चा गर्नु भनेको त्यो चाहिँ सेनाका गुप्तचर एजेन्सीहरूले गर्ने कुरा हो, अन्य पुलिसका गुप्तचरहरूले, त्यस्तै पत्रकारले, त्यस्तै बुद्धिजीवीले गर्ने कुरा हो। वास्तविक कुरा के हो भन्दाखेरि यदि साँच्चै के पी ओली चाहिँ सिरियस छन् र नेपालको सरकार हटाउन अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद अगाडि आएको छ भने यसमा चाहिँ गम्भीर विवाद गरिनुपर्छ यो राष्ट्रमा। जय गोरख।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
साझा प्रश्न।